अब बानी चाहिँ पुरै चाहिँ थाहा छैन, उसलाई चाहिँ गाडी चढ्न चाहिँ आउँदैन क्या, घर जाने बेला नि गाडी चाहिँ चढाइदिनु पर्ने क्या एउटा मान्छेले चाहिँ।
नेपालमा जानलाई हाइट पुग्दैन।
भर्खर स्टार्टिङ पोइन्ट हो यो मेरो चाहिँ। अलि माथि बढौँ, त्यसपछि चाहिँ मलाई चाहिँ चिल्ड्रेनहरूलाई हेल्प गर्न मन छ एनजिओहरूतिर।
मान्छे क्युट छ, राम्रो पनि छ।
तपाईँहरू चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
हामी यताबाट परिचयको सिलसिलाबाट अगाडि बढौँ होइन। सबभन्दा पहिले आफूले विनर गरेको टाइटल सहित परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ आशिष सङ बेलबासे। म चाहिँ Mister and Miss Inter College 2019 को विनर।
मेरो नाम पूजा शाक्य र म Mister and Miss Inter College 2019को winner.
अनि मेरो नाम चाहिँ Gaur Nepal, Mister and Miss Inter College 2019को first runner up.
मेरो नाम Monika Shrestha, Miss and Mister Inter College 2019को first runner up.
तपाईँहरू चारैजनालाई यी सम्पूर्ण मिडियाहरूमा स्वागत गर्न चाहन्छौँ। कस्तो लागिरहेछ? सायद पहिलोपल्ट मिडिया फेस गरिरहनु भएको छ होला
हजुर,
है, कस्तो लागिरहेछ?
हजुर, रमाइलो छैन।
नर्भस त लागेको छैन नि है? एकदम कम्फर्टेबली भएर कुरा गर्छौँ हामीहरू। ओके, भर्खरै विनर हुनुभएको छ, टाइटल जित्नु भएको छ होइन, यतैबाट जाउँ। कस्तो महसुस छ? के गर्न सकिएला देशको लागि भने जस्तो लागेको छ, आफ्नो लागि के गर्न सकिएला जस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, एक्साइटेड पनि छु होइन। अब यो पछि अर्को के स्टेप हुन्छ भनेर अलि एक्साइटेड छु। अब देशको लागि त अब अलि ठुलै हुनुपर्छ देशको लागि गर्ने, अहिले त यत्रो केही छैन स्कोप होइन। अब अलि आफ्नो लेभललाई अलिकति बढाउँदै लगेर अलिकति केही गर्न सकौँ भन्ने होप छ।
तपाईँको चाहिँ है लेडी हुनुहुन्छ, लेडी भइसकेपछि चाहिँ कतिको मतलब यो यही चिजलाई अगाडि लैजानको लागि फ्यामिलीबाट सपोर्ट होइन, अब अहिले त +2 पढ्दैछौ, सानै छौ, गर, अब भोलि फ्युचरको लागि चाहिँ यही चिज गरेर हुँदैन भन्ने खालको हुन्छ कि के छ परिवारबाट तपाईँको लागि कमेन्ट?
फ्यामिलीबाट त पुरा सपोर्ट छ, यो त फर्स्ट स्टेप हो नि त नि, अब भोलि पर्सि नि धेरै धेरैमा गर्ने मौका पाओस् र मेरो चाहिँ कन्टिन्यू नै हुनेछ यसमा, फ्यामिलीबाट नै सपोर्ट छ फुल।
तपाईँ चाहिँ लैजानुहुन्छ, कन्टिन्यू लैजानुहुन्छ? सर चाहिँ के छ, पहिला पार्टिसिपेट गर्नुभएको थियो कुनै प्रोग्रामहरूमा?
Mister and Miss SC 2018को winner.
उता विनर हुनुभयो, यता फर्स्ट रनर अप हुनुभयो, कस्तो लागिरहेछ?
First I thank Mister Avinash Dhakal sir, मलाई एउटा राम्रो प्लेटफर्म दिनुभयो। I fully thank him.
यो अगाडि पनि गर्नुभएको छ होइन,
हजुर
कतिको फरक पाउनुभयो अगाडिको यो अर्गनाइजर टिमसँग काम गर्दा र यो टिमसँग काम गर्दाखेरि चाहिँ?
हजुर, एससी भन्दा मलाई इन्टर कलेजमा धेरै रमाइलो भयो। अब एससी भनेपछि हल्का एससी सिद्धाएर दिएको हुन्छ, अनि इन्टर कलेज भने हल्का म्याच्योर बिल्डअप हुन्छ नि, अनि मलाई इन्टर कलेज चाहिँ एकदम राम्रो लाग्यो।
मोनिकाजीलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, प्लस एक्साइटेड नै।
पहिले पार्टिसिपेट गर्नुभएको थियो?
नाइ, यो फर्स्ट टाइम हो यो।
भोलिको दिनमा अरू यस्तो खालको प्रोग्रामहरूमा पार्टिसिपेट गर्ने चाहना छ कि के छ?
छ भनौँ।
कन्टिन्यू लाने हो यो, यहीँ तपाईँहरू यहीँ स्टप हुँदैन होइन त?
हजुर हजुर।
ओके,
सबैजनाको चाहना भनेको मिस नेपालमा जाने पनि हुन्छ, कतिको छ चान्सेस तपाईँहरूको चाहिँ?
अब मिस नेपालमा जानलाई हाइट पुग्दैन।
अब बढ्ने उमेर छ होला नि त,
तपाईँको चाहिँ कतिको छ चान्सेस?
मेरो त हाइटले मात्र त हुँदैन, ट्यालेन्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ। जे होस् मिस नेपालमा चाहिँ ट्राई चाहिँ गर्नेछु।
अनि खासमा तपाईँहरूको एम चाहिँ कस्तो, मोडलिङ फिल्डमै लाग्ने, एक्टिङ फिल्डमै लाग्ने हो कि के हो, एकचोटि त्यो पनि बुझाउनु।
हजुर, मोडलिङ फिल्ड भन्दा नि अलि एक्टिङ फिल्डमा अलि धेरै स्कोप देखेको छु होइन। अब जानलाई चाहिँ मोडलिङको प्लेटफर्मबाट एक्टिङतिर लागेर यसो केही पाइन्छ कि, आफ्नो केही एचिभ गर्न सकिन्छ कि।
के एचिभ गर्न सकिन्छ कि भन्ने लागिरहेछ। यही क्वेसन तपाईँको सबैजनाको लागि, सबैले पालै पालो दिनु होला। तपाईँलाई पनि भोलि यही मोडलिङमा मात्रै काम गरौँ भन्ने छ कि भविष्यमा हिरोइन बन्ने हुन्छ नि त होइन? मोडलिङ सेक्टरबाट आउनुभएको कति धेरै हिरोइन पनि हुनुहुन्छ, यस्तो के छ?
अहिले चाहिँ मोडलिङमै फोकस गर्नेछ अनि इन्टरनेसनल मोडल भएपछि चाहिँ पछि फिल्मतिर सोच्ने।
यता सर हुनुहुन्छ।
I am inspired from Dikwal Karki. Dikwal Karki सरले हामीलाई के भन्नुभएको थियो भने उहाँलाई डिफ्रेन्ट मुभीमा अफर आएको थियो, अनि उहाँले चाहिँ भन्नुभएको म not like a actor होइन, I want to be like a model, म त्यही हुन चाहन्छु।
ओके, तपाईँको चाहिँ के छ?
म अहिले चाहिँ त्यही मोडलिङ फिल्डमा लागेर पछि एक्टर त्यही त्यसमा लाग्ने विचार।
कतिको गाह्रो हुँदो रहेछ यो मोडलिङमा इस्टाब्लिस हुनुको लागि, या इस्टाब्लिस त हुने क्रममै हुनुहुन्छ होइन, कतिको गाह्रो रहेछ यहाँ यो चान्सेस पाउनुको लागि होइन? विनर हुनु त एउटा भइगयो, त्योभन्दा अगाडि त्यो ठाउँमा पुग्नको लागि पनि एउटा मतलब हुन्छ नि, एउटा फर्म भरेर स्टेप वाइज स्टेप जानको लागि पनि एउटा सङ्घर्ष रहन सक्छ, रहन्छ होइन? त्यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ? यताबाट जसले दिनुभयो भने पनि हुन्छ यसको एन्सर।
गाह्रो त गाह्रै हुन्छ होइन, अब फर्म भर्नु पऱ्यो, अडिसन दिनु पऱ्यो, सेलेक्ट भए त हो। अब सेलेक्ट भएपछि त्यहाँ हुन्छ नि आफ्नो फुल 100% दिनुपर्ने हुन्छ क्या। 100% दिएर हरेक काम अलि राम्रोसँग गरेपछि आफू अरूभन्दा अलि माथि हुने सोचले जानुपर्ने हुन्छ। अब अलि आफू सबैभन्दा अलिकति माथि गइसकेपछि अब आफूले चान्स त धेरै हुन्छ नि त होइन हाई जाने। अनि त्यसपछि अब आफ्नो ट्यालेन्टले होइन, अनि टाइम टेबल मिलाएर अनि सब चिज 100 दिएर अनि बल्ल अलिकति माथि पुगिन्छ क्या। त्यही भएर अलिक गाह्रो त गाह्रै हुन्छ, तर होप चाहिँ अलि हुनुपर्छ क्या आफूमा। अरूभन्दा आफू अलि युनिक छु होइन, अलि एक्स्ट्रा दियो भने अलि माथि पुगिन्छ भन्ने होप चाहिँ हुनुपर्छ।
अब मोडलिङ फिल्डमा लाग्ने सबैजनाको इच्छा त छ होइन, खासमा मोडलिङ फिल्डमा लाग्नको लागि या त इस्टाब्लिस हुनको लागि चाहिँ के क्वालिटी चाहिन्छ होला जस्तो लाग्छ?
कन्फिडेन्स।
सेकेन्डली पर्सनालिटी चाहिँ चाहिन्छ।
कन्फिडेन्स र पर्सनालिटी चाहिँ।
पर्सनालिटी चाहिँ चाहियो।
प्यासनेट हुनुपर्छ।
ट्यालेन्ट।
ओके, लामो समयसम्म तपाईँहरू एकअर्कामा ट्रेनिङको टाइमदेखि एकअर्कालाई चिन्नुहुन्छ, कतिको चिन्नुहुन्छ नजिकबाट तपाईँहरूले होइन? एकअर्काको मनपर्ने बानी चाहिँ मैले खासमा विनर र फर्स्ट रनर अप, फर्स्ट रनर अपलाई सोध्न चाहेँ। तपाईँलाई पूजाजीको मनपर्ने कुरा के हो?
मनपर्ने कुरा त खासै केही छैन,
किन त्यस्तो?
अलि धेरै घुलमिल चाहिँ भएको छैनौँ होइन, भन्नाले अलिअलि बेला बेलामा अलि क्लासमा हल्ला हल्ला त गरिहालिन्थ्यो, त्यतिखेर अलिक अलिअलि मिलिएको चाहिँ हो। अब बानी चाहिँ पुरै चाहिँ थाहा छैन, उसलाई चाहिँ गाडी चढ्न चाहिँ आउँदैन क्या, घर जाने बेला नि गाडी चाहिँ चढाइदिनु पर्ने क्या एउटा मान्छेले चाहिँ।
भनेपछि ए ओके, पूजाजीलाई चाहिँ के मनपर्ने के मन नपर्ने के
मनपर्ने त्यस्तो त होइन, अब त्यति घुलमिलेको छैन, त्यति क्लोज भएको छैन नि, त्यही भएर त्यति कुराहरू थाहा छैन क्या।
बानी हुन्छ नि?
अरू त त्यस्तै हो, राम्रै छ, फ्रेन्डली छ, त्यही हो।
तपाईँलाई चाहिँ तपाईँको उहाँ हाम्रो मनिकाजीको मनपर्ने बानीहरू के छ?
मलाई फर्स्ट डे ट्रेनिङमै ऊ आउँदाखेरि केही हुन्छ नि एउटा आउँदाखेरि अब लाइक धेरै बोल्ने क्या, पत्थर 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 बोलेको बोले गर्ने, अनि त्यो बानी चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। त्यति नै हो।
अनि त्यो नराम्रो चाहिँ उ गर्नुभयो होइन त?
राम्रो लाग्ने चाहिँ मान्छे क्युट छ, राम्रो पनि छ।
कस्तो देख्नुहुन्छ भविष्यमा उहाँको मोडलिङ क्षेत्रमा तपाईँले
मलाई त राम्रै लाग्छ, राम्रो अगाडि बढ्छ होला जस्तो लाग्छ।
फ्युचर हो?
हजुर।
तपाईँलाई चाहिँ उहाँको मनपर्ने मन नपर्ने के छ?
त्यति धेरै घुलमिल त भएको होइन, तर फ्रेन्डली छ, फ्रेङ्क छ, जे होस् राम्रै छ अनि हेल्प गर्ने खालको टाइपको छ, त्यही हो।
नराम्रो लाग्ने चाहिँ
नराम्रो बानी त्यस्तो खासै मलाई केही त थाहा छैन, नराम्रो बानी अहिलेसम्म देखाएको छैन।
भनेपछि तपाईँहरू त्यत्रो ट्रेनिङको टाइममा बेला बेलामा भेट्ने बेलामा यसो आँखा लाउने नजर लाउने कामहरू गर्नु भएन एकअर्कालाई? ओहो यो त मेरो फ्युचर जोडी नै हुन्छ कि भन्ने खालको त्यस्तो भएन?
त्यस्तो फिलिङ्स आएन।
किन त्यो मिट नगरेर हो कि त्यो चिज, त्यो सुन्दरता, त्यो चिजहरू के किन त्यस्तो?
कि अलरेडी
अब
कि एज नभएर या अलरेडी भएर हो कि?
होइन कि अलरेडी छ भएर हो कि?
भएर नि हुनसक्छ,
तपाईँको ड्याडी मम्मीले नै हेर्दै हुन सक्नुहुन्छ है, फेरि छोरालाई ल है प्लस टू सकाएको छ यही बेलामा झ्याइ पारिदियो भन्ने पनि हुनसक्छ।
त्यस्तो हुँदैन।
ल निशाजीको जाओस् त केही क्वेसनमा। ओके, फ्युचरमा हुन्छ नि थुप्रै मोडलहरूले यहाँ यो विनर टाइटल जितिसकेपछि चाहिँ म समाजसेवा गर्छु, म यो गर्छु त्यो गर्छु भनेर कमिटमेन्ट गर्नुहुन्छ होइन? तपाईँहरूले चाहिँ आफैले आफैसँग कमिटमेन्ट चाहिँ कस्तो खालको कमिटमेन्ट गर्नुभएको छ? मिडियामा बोल्ने भन्दा पनि म आफूले आफूलाई चाहिँ यो खालको कमिटमेन्ट गरेर अगाडि लैजाँदैछु भनेर, नत्र भने यो क्षेत्रमा हामीले विगत 15-18 वर्षदेखि काम गरिरहँदा धेरै मोडलहरू आउनु भएको छ, धेरै टाइटल विनरहरू पनि आउनु भएको छ, तर अहिले पछिल्लो समयमा कहाँ हुनुहुन्छ थाहा छैन होइन? त्यो भएको भएर तपाईँहरूले आफूले आफूलाई चाहिँ कसरी कमिटमेन्ट गरेर अगाडि बढाउँदै हुनुहुन्छ? सबैको एन्सर चाहन्छु मैले, सुरुमा जताबाट जाँदा पनि हुन्छ।
अब समाजमा केही गर्छु भन्ने कमिटमेन्ट भन्नाले आफूलाई अब अलिकति अलि हाईमा लगेर होइन, अलिकति इस्ट्याब्लिस गर्न पाइसकेपछि एउटा इभेन्ट अर्गनाइज गरेर होइन, अब हाम्रो अविनाश सरले नै इभेन्ट अर्गनाइज गरेर अस्ति कलेक्सनको ऊहरू सबै फन्डमा दिनुभयो नि त, त्यस्तै केही गरेर हामी पनि अब फन्डमा दिन पाए त यो टिमले हो भनेपछि त अब हाम्रो त नाम नचलोस् होइन, अरूलाई खुसी हुन्छ नि त, आफूलाई आफ्नो आफ्नो कमिटमेन्ट त पुरा भयो नि त, त्यही हिसाबले अब त्यस्तै गरी जान पाऊँ भन्ने सोचिरहेको छु।
जे समाजसेवा अलिअलि इन्कम गरियो भने चाहिँ त्यसबाट समाजसेवा गर्ने विचार छ।
हजुर हजुर
तपाईँको चाहिँ के छ पूजाजी?
अहिले भर्खर स्टार्टिङ पोइन्ट हो यो मेरो चाहिँ। अलि माथि बढौँ, त्यसपछि चाहिँ मलाई चाहिँ चिल्ड्रेनहरूलाई हेल्प गर्न मन छ एनजिओहरूतिर।
बच्चाहरूको लागि काम गर्न मन छ।
हजुर,
अनि अरू?
अलि माथि पुगेपछि चाहिँ, अहिले भर्खर सानो आफैलाई त सम्हाल्न सकेको छैन।
अहिले भर्खरै त कमाउन पनि थालिएको छैन होइन त? सरको के छ यता हाम्रो?
हामी चाहिँ अस्ति लाइक कन्टेस्टेन्ट टिम मेम्बरहरू हामी लाइक हात्तीवन थाहा छ हजुरलाई, हात्तीवनमा बाल मन्दिरमा गएका थियौँ। त्यहाँ हामीले देख्यौँ क्या सानो साना यस्तो क्युट होइन, लाइक तिनीहरू देख्ने बित्तिकै भित्रैबाट हल्का हुन्छ नि नराम्रो लाग्ने, माया लाग्ने।
माया
हामी त्यहाँ गयौँ, त्यहाँ चाहिँ we feel too good, donate गऱ्यौँ हामीले। लाइक we are एउटा बजेट थियो हाम्रो, त्यस्तो धेरै थिएन, 20 to 25 थियो। अनि बिस्किट सिस्किट हुन्छ नि, they were too happy क्या। मलाई चाहिँ लास्ट राम्रो लाग्यो। म अब केही मैले अब यो मोडलिङ फिल्डमा केही अर्न गरेँ भने म चाहिँ त्यहाँ जानेछु फिक्स, समाजसेवा चाहिँ गर्नेछु।
समाजसेवा नै गर्नुहुन्छ। ओके, मोनिकाजीको के छ प्लान?
भर्खरै मोडलिङ फिल्डमा लाग्यो हो, अनि त्यसपछि म बिस्तारै बिस्तारै आफूलाई माथि माथि नाम कमाएर अनि बिस्तारै त्यही हेल्प गर्न चाहन्छु सानो सानो डिस्ट्रिब्युटहरू अलि नाम कमाएपछि त्यही हो। त्यस्तै।
ओके, एउटा क्वेसन गर्न चाहेँ मैले, तपाईँहरूको भर्खर सुरुवात छ होइन, मोडलिङमा लाग्दाखेरि टाइटल जित्नुको लागि चाहिँ अलिअलि अर्गनाइजरहरूलाई यसो डोनेसन गर्नुपर्छ अरे होइन, पैसा दिनुपर्छ अरे, या अब म यति लाख दिन्छु अनि त्यसपछि मलाई यो टाइटल देऊ भन्ने खालको हुन्छ अरे, या मलाई यति लाख देऊ अनि म तिमीहरूलाई टाइटल दिन्छु भन्ने खालको हुन्छ अरे, तपाईँहरूले यो चिज फेस गर्नु पऱ्यो कि परेन?
यसैमा म जोड्न पनि चाहेँ, अस्ति क्वेसन पनि त्यही अनुसारको थियो होइन, सौन्दर्य प्रतियोगितालाई नराम्रो
हजुर हजुर हजुर,
हजुर।
तरिकाले, त्यसमा पनि सायद तपाईँको पनि एन्सर मलाई याद छ होइन, तपाईँको पनि याद छ, तपाईँहरूले एन्सर पनि त्यही हिसाबको दिनुभएको थियो।
लाइक अ बिजनेस।
तपाईँहरूले यसमा चाहिँ त्यो कुरा फेस गर्नु पर्यो कि परेन?
यसमा चाहिँ परेन
यसमा चाहिँ परेन भन्नुको मतलब अघिल्लोमा परेको थियो कि मतलब के छ, अहिलेसम्म तपाईँहरूले लागिसकेपछि यो चिजको फेस गर्नु परेको छ कि छैन?
त्यस्तो
पार्टिकुलरली सिङ्गल सिङ्गल एन्सर गर्नु है, किनभने यो त क्वेसन सिङ्गल सिङ्गललाई नै हुने कुरा हुन्छ।
यस्तो फेस चाहिँ भन्नाले गर्नु परेको थिएन होइन। अब मोडलिङमा आइसकेपछि आफ्नो टिकटले अलिकति मार्किङ हुन्छ क्या, टिकट जसले धेरैमा बेच्यो होइन।
बेस्ट सेलर पाउने भयो त्यो त अलग कुरा भयो होइन, टाइटल विन गर्नको लागि चाहिँ त्यस्तो खालको मतलब यही प्रोग्राममा भन्न खोजेको होइन, तपाईँहरूले लागेको छ कि छैन या भविष्यमा आउँदाखेरि फेस गर्नु पऱ्यो भने कसरी ह्यान्डल गर्नुहुन्छ ती चिजहरूलाई?
अब टाइटल त अब नपत्याउनेलाई टाइटल दिएर त भएन, अब त्यही हिसाबले हुनु पऱ्यो। अब टाइटल दिएर अब कोही भर्खर भर्खर आएको छ त्यसले म 2 लाख दिएर मलाई विनर बनाइदियो भन्दाखेरि त अडियन्सले नै अब केही त गर्छ होला त्यहाँनिर आएर होइन। अब त्यही हिसाबले अरू म त्यस्तो चाहिँ केही पनि भएको छैन होइन, अहिलेसम्म फेस गर्नु चाहिँ परेको छैन,
तपाईँहरूलाई फेस गर्नु परेको छैन। तपाईँलाई परेको छ भने भन्नुहोस् है।
मेरो पढेको छैन। कहाँ पैसाले मात्र ट्यालेन्ट किन्न सक्ने भए भए त मान्छेहरू कहाँ कहाँ पुगिसकेका हुन्थ्यो नि। ट्यालेन्ट पनि उत्तिकै चाहिन्छ, हार्डवर्क चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ।
तपाईँको चाहिँ के छ?
मलाई पढाएको थिएन।
परेको छैन। तपाईँलाई
मलाई परेको थिएन। मलाई पनि त्यस्तो लाग्दैन कि पैसाले मात्रै त्यहाँ जित्ने जस्तो लाग्दैन, त्यसमा ट्यालेन्ट हुनुपर्छ आफूमा, त्यस्तै हो।
कहिलेकाहीँ साथीहरू एकदमै ट्यालेन्टेड साथीहरू देख्दाखेरि होइन किनौ किनौ लागेन तपाईँहरूलाई? टाइटल आयो भने त अर्कोमा पनि अर्कै लेभल हुनसक्छ, एक स्टेप माथि सकिन्छ, ओहो होइन अर्कोले लान सक्छ कि म किनौ कि भन्ने चिज चाहिँ तपाईँको विचार आयो कि आएन?
त्यस्तो त आएन।
आएन। ओके, तपाईँहरूलाई हेर्ने न्यू जेनेरेसनहरू जो मोडलिङ क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूको तर्फबाट?
उहाँहरूको लागि भन्नाले मोडलिङ त अहिले धेरैले गरिरहेछ नि त होइन। अब इन्ट्रेस्टेड भइ भइकन नि आउनु खोज्दैनन् नि त अरूले, अब मोडलिङमा गएको म त केही होइन होइन यस्तो यस्तो भन्छन्, तर अब आफूले जति राम्रो गर्न सक्यो त्यति राम्रो हुने हो होइन। मोडलिङ अब फिल्ड त छ, स्कोप पनि छ, जहाँ एकचोटि आएर आफै ट्राई गर्दाखेरि अब सबलाई राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
तपाईँको के छ म्यासेज अरू न्यू जेनेरेसनहरू जो मोडलिङ क्षेत्रमा करियर बनाउन चाहन्छन् आउनुहुन्छ या तपाईँलाई हेरिरहनु भएको अरू दर्शकहरूलाई के?
हार्डवर्क चाहिन्छ सबभन्दा पहिला त। हार्डवर्किङ बिना त कसैले केही पाउन सक्दैन। हार्डवर्क, ट्यालेन्टेड हुनु पऱ्यो, अनि प्यासनेट हुनु पऱ्यो, इन्ट्रेस्टेड हुनु पऱ्यो।
आउटलुक कतिको जरुरी छ?
आउटलुक भन्दा नि इनर लुक चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आउटलुक पनि म्याटर हुन्छ अलिकति सब टाइटल्सहरू दिनलाई नि होइन।
आउटलुकमा चाहिँ।
अब म्यान अफ the evening भनेको नि सानो होइन नि त, अब त्यस्तोमा नि अब आउटलुक्स हेरेरै दिने हो क्या। अब नयाँ नयाँ फ्रेसर्सहरू आउनलाई चाहिँ अहिले ग्रेस अफ सगरमाथा खुल्दैछ नि त 2019, त्यो चाहिँ इन्टरनेसनल इभेन्ट बनाउने भनेर सोचिरहनु भएको छ होइन। अब त्यसमा चाहिँ अविनाश सरले मलाई चाहिँ कोरियोग्राफरको दिन्छु भनेर भन्नुभएको छ होइन, कन्ट्र्याक्ट पाएको छ। त्यसमा आएर चाहिँ अब हाम्रो अल ओभर नेपाल हुँदैछ ग्रेस अफ सगरमाथा। अब अडिसनहरू पनि सुरु हुँदैछ यही लास्टतिर। अनि अब कोहीलाई इन्ट्रेस्टेड छ भने चाहिँ यसो आउँदा हुन्छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ, त्यो हामीले लास्टमा भिडियोमा पनि राखिदिनेछौँ है। अरू सर के छ तपाईँको म्यासेज?
म चाहिँ के भन्न चाहन्छु भने नि आजकल तपाईँको गल्ली गल्लीमा इभेन्टहरू भइरहेको छ, वडा नम्बर तपाईँको इभेन्टहरू आजकल लगातार महिनामा हजुरको 100 क्रस इभेन्ट हुन्छ होला। अनि त्यही इभेन्टले होइन तपाईँको कस्तो म्यासेज जान्छ भने नि हामी त फेसन फ्याक्ट्री भनेको एउटा बेस्ट इभेन्ट है। मैले अब कुनै पार्टिसिपेटहरू कुनैमा पार्टिसिपेट गरे हुन्छ कि कुनै प्लेटफर्म हुँदैन। अनि मैले अब ग्रेस अफ सगरमाथा हुन आँटेको छु, मैले अब पार्टिसिपेट यहाँ राम्रो प्लेटफर्म छ भन्यो भने आजकल कस्तो मान्छेहरूमा नराम्रो भाइब्स आइसकेको छ क्या, ब्युटी पेजेन्टहरू लाइक मनी ट्रान्सलेट भइसकेको छ भनेर। त्यही भएर यो हाम्रो इभेन्टहरू कन्ट्रोल हुनु पऱ्यो एकचोटि, रजिस्टर्ड भएको छ कि भएको छैन इभेन्ट, त्यो चाहिँ गर्नैपर्छ एकचोटि। नराम्रो भाइब्स ब्युटी पेजेन्टहरूमा धेरै आइरहेको छ।
ओके, तपाईँको?
यो ब्युटी पेजेन्टबाट चाहिँ पिपलहरूले अलिक नराम्रो सोच्छन् होइन, अनि त्यसको केही स्कोप छैन भन्छन्। अनि तर मलाई त्यस्तो लाग्दैन कि अब हुन्छ नि आफ्नो ट्यालेन्ट अब देखाउनु मन लाग्छ कसलाई, कसैलाई मोडलिङ फिल्डतिर लाग्नु मन तर घरमा प्रब्लम हुन्छ, कसैको प्यारेन्ट्सले अलाउड गर्दैन होइन। अनि म चाहिँ अरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्यारेन्ट्सलाई कन्भिन्स गर्ने, आफूलाई मन छ भने गर्ने, त्यही यसको पनि केही स्कोप छ, अनि पछि गएर केही हुन्छ त्यही।
तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई हेर्दै लाग्छ भोलिको अर्कै लेभलमा देख्न सक्छौँ तपाईँहरूलाई हामीले होइन। सबैजना बाहिरबाट पनि गुड लुकिङ हुनुहुन्छ, भित्रबाट पनि गुड लुकिङ हुनुहुन्छ, त्यसैले त टाइटल जित्नु भएको छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद,
हस्, धन्यवाद।
Thank you.
Thank you.